गरिमाको परिवार र सरकार बीच 3 बुँदे सहमति भइसक्यो।
यही कुरा चाहिँ चित्त नबुझ्ने कुरा छ। एउटा भनौँ न, आज गरिमा छोरीको मात्रै होइन कि राष्ट्रकै छोरीहरूको न्यायको लागि आवाज उठ्न पर्ने ठाउँमा चाहिँ एउटा सहमति, 3 बुँदे सहमति गराएर एउटा शालिग बनाइदिन्छु भनेर यो केसलाई चाहिँ डिसमिस पार्न खोजेको देख्दा चाहिँ एकदमै गम्भीरतापूर्वक लिन्छु मैले चाहिँ, होइन।
मध्यरातमा सुदन गुरुङले गरिमाको परिवारसँग सहमति गराए।
यही कुरा।
सुदन गुरुङले खाना खुवाएको भिडियो आइरहेको छ।
अर्को कुरा नि म होइन, म अर्को कुरा नि भन्न चाहन्छु।
पलेटी कसेर भुइँमा बसिरहेछन् सुदन गुरुङ।
एउटा गृह मन्त्रालयभित्र खाना खाएको भिडियो चाहिँ कसले लिक गर्नुभयो, बाहिर कसरी लिक भयो, किन लिक भयो? एउटा गरिब परिवारलाई चाहिँ मैले यो खाना खुवाएँ है, यो गरिब परिवारले यो खानै देखेको थिएन र खाएको हो कि भनेर देखाउन खोजिएको हो कि यो के गर्न खोजेको? एउटा मानवतामाथि चाहिँ प्रहार गरेको जस्तो लाग्यो, एउटा मान्छेको भावनामाथि चाहिँ।
गरिमाको परिवार र सरकार 3 बुँदे सहमति भएको छ, तपाईँ सन्तुष्ट हुनुहुन्न?
म होइन, सिङ्गो राष्ट्र नै सन्तुष्ट छैन।
के चाहिँ गर्नु पर्थ्यो त?
हजुरको मेन भनेको कानुन संशोधन गरेर धारा 16 खारेज गर्नु पर्थ्यो र एउटा।